आदरणीय दर्शक महानुभावहरू, यो दृश्य हो रोल्पा जिल्ला परिवर्तन गाउँपालिका ग्लोबल बैंकको प्राङ्गण अगाडि। समयले ओह्रालो झरिसकेका, केश फुलेर मुहार चाउरिसकेका यी हाम्रा अभिभावकहरू जिन्दगीका तलाउहरूमा पौडिँदै पौडिँदै आज राज्यले व्यवस्था गरेको सामाजिक सुरक्षा भत्ता बुझ्न बैंकको अगाडि जमघट भएका छन्। यसमा पनि दर्शक महानुभावहरू, अझ चाखलाग्दो विषय त के छ भने एक जोडी बा आमा यस्तो देखाउँदैछु तपाईहरुको अगाडि, जसले एकै दिन एकै समयमा चारवटी श्रीमती बिहे गरेर आज उनी पनि भत्ता बुझ्नका खातिर यहाँ आउनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, मसँगै रहनुहोला।
महानुभावहरू, यति बेला मसँग हुनुहुन्छ परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 कुरेली निवासी एकजना सामाजिक सुरक्षा भत्ता बुझ्न आउनुभएको व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम मैले हजुरको शुभ नाम सोधेँ।
शेरबहादुर रोका मगर।
हजुर, शेरबहादुर रोकाज्यूलाई हाम्रो अनलाइन टिममा स्वागत गर्न चाहन्छु। र कति वर्ष हुनुभयो अहिले हजुर?
म अहिले 75 वर्ष भयो यहाँ।
75 वर्ष हुनुभयो।
हजुर,
आज कति बुझ्नुभयो भत्ता?
आज 12,000 बुझेँ हजुर।
कति महिनाको?
4 महिनाको, 4 महिना
4 महिनाको। 4 महिनाको 12, 4 तिया 12,000, 1,000 थप्ने भन्ने थियो नि पछिल्लो चरणमा, त्यो यहाँले पाउनु भएन सायद।
पाएको छैन सर।
त्यो 4,000 बनाउने भन्ने थियो होइन, छ त्यो माथिबाट अहिले त्यो चाहिँ अहिले पुरानै नियमअनुसार नीतिअनुसार चाहिँ यहाँले 12,000 पाउनुभयो।
हजुर हजुर सर,
अब यहाँको चाहिँ घर कुरेली, एउटा चाखलाग्दो विषय हामीले थाहा पाएर यहाँसँग अलिकति कुराकानी गरौँ भनेको। अब यहाँको चाहिँ 7जना श्रीमती हुनुहुन्छ अरे भन्ने सुनेको हो कि होइन?
हजुर हो सर।
अहिले कतिजना हुनुहुन्छ यहाँसँग?
अहिले 4 गुती छन्। 7जना श्रीमतीमा 4 गुती एउटै लगनमा सिन्दुर लगाएको मैले।
एकै दिन ल्याउनु भयो भन्ने हामीले सुनेको होइन, अलिकति त्यो विषयमा कुराकानी गरौँ।
हजुर हो सर।
अहिले चाहिँ कतिजना यहाँ 7जना मध्ये कतिजना श्रीमती यहाँसँग हुनुहुन्छ अहिले? 4जना, 3जना नि, 3जना बित्नुभयो।
अहिले 4जना छन् सर, बिते सर। हजुर,
अनि 4जना चाहिँ कति कति उमेरको हुनुहुन्छ? उहाँहरूले नि यो सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ कि नपाउने को को हुनुहुन्छ, पाउने को को हुनुहुन्छ?
एकजना माइली मेरो श्रीमतीले पाउँछ, अरू 3जनाले पाएको छैनन् सर, पुगेको छैन।
अझै उमेर पुग्नु भएको छैन, अझै पुग्नु भएको छैन।
हजुर हजुर
भनेपछि एकै दिन 4जना श्रीमती कसरी भित्र्याउनु भयो? यो बडो चाखलाग्दो विषय, बताइदिनुहोस् न अलिकति हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई, के थियो त्यसको खास विषय?
हजुर हजुर सर। विषय के थियो भनेपछि मैले मानिस राखेर काम गर्ने, स्याउ फारम, सम्पत्ति, गाई भैँसी, भेडा बाख्रा, खेती किसान त्यहाँदेखि मान्छे राख्थेँ र एक वर्ष पुगेपछि, मिति पुगेपछि उनीहरू पैसा बुझेर गइहाल्ने र त्यसो गर्दा गर्दाखेरि पछि श्रीमती नै ल्याउँछु, आफै गर्छन् आफै खान्छन् भनेर मैले 4 त श्रीमती ल्याएको थिएँ।
अब धेरै मान्छे कति राख्नु होइन, श्रीमती नै ल्याएपछि उनीहरूले आफै गर्छन् आफै खान्छन् भन्ने हिसाबले ल्याउनु भयो।
हजुर आफै, हजुर हजुर 3 त थिए हजुर मैले।
त्योभन्दा पहिला 3टा बिहा गरिसक्नु भएको थियो। 3टा बिहा गरिसक्नु भएको अनि पछि 4वटा लिँदाखेरि 3टाले विरोध गर्नु भएन?
हजुर विरोध गरिनन् हजुर, जितीदेखि माइली साइलीसम्म र राम्रोसँग सम्मानै बिहा गरिदिनु भयो मेरो श्रीमतीहरूले।
फेरि तिनटीले फेरि 4वटी ल्याएपछि झन् राम्रो तरिकाले बिहा गरिदिनु भयो होइन?
हजुर हजुर
अनि त्यस्तो 7वटी बिहा गरिसकेपछि, 7जना श्रीमती बिहा गरिसकेपछि तपाईँले कतिको सजिलो र कतिको अप्ठ्यारो भयो त पछि?
हजुर, मलाई शीतलै भए त सजिलो भएको थियो सर, राम्रै थियो। हजुर हजुर सर,
अनि अझै पनि 4जना तपाईँसँगै हुनुहुन्छ। अनि 4 3 7जनाबाट कति बाल केटाकेटी छन् तपाईँको, छोराछोरी कति छन् टोटल?
हजुर हजुर 7जनाबाट 8 भाइ छोरा, 7 बहिनी छोरी छन्। हजुर
के गर्नुहुन्छ अहिले, कहाँ कहाँ हुनुहुन्छ छोराछोरीहरू?
छोराछोरीहरू अहिले छोरीहरूको बिहा भयो, एकजना कान्छी छोरीको बिहा हुने बाँकी छ। छोरा बुहारीहरू कोही विदेशतिर छन्, कोही कोरिया छन्, साउदिया छन्।
सबै श्रीमतीबाट छोरा छन्?
माइलीबाट 2 बहिनी छोरी, अरूबाट छोरा छन्।
अरूबाट सबैबाट छोरा, माइलीबाट छैनन्, छोरी मात्रै।
हजुर
अनि अहिले चाहिँ कतिको सहज कतिको सजिलो छ? तपाईँ 4वटी श्रीमती सँगै राख्नु भएको छ कि छुट्टा छुट्टी घरमा बसाल्नु भएको छ कि एउटै घरमा बस्नुहुन्छ, सँगै बस्नुहुन्छ?
हजुर, सँगै सँगै। हजुर हजुर सँगै बस्छौँ हामी। मबाट मेरो सन्तान परिवारहरू 40 जना पुगेका छन्।
40 जना।
छोरा बुहारी नाति श्रीमती गराएर।
अब यो तपाईँहरूको पालाको कुरा भयो, अहिलेको पाला त नयाँ जमाना आएको छ।
हजुर।
अहिलेको पछिल्लो जेनेरेसनलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन 4-5 वटा लियो भने ठिकै छ, सकिन्छ धान्ने भन्नुहुन्छ कि होइन एउटा मात्रै गर है केटा हो भन्ने के छ तपाईँको धारणा अहिले चाहिँ?
र हुन त मेरो गरेको अनुसार त अझ केही काम उपभोक्दाखेरि गरे पनि हुन्थ्यो भन्ने लाग्छ, तर अहिलेको परिस्थितिले कानुनले दिन्न। हजुर दिन्न।
दिन्न। त्यति बेला त्यस्तो थियो दिन, त्यस्तो थियो समय होइन, माइती पनि धेरै।
हजुर।
अनि भनेपछि अब कति कति समयपछि फेरि तपाईँको 3वटी श्रीमतीले सामाजिक सुरक्षा भत्ता पाउने समय आउँछ, कति छ अझै?
समय एकजनालाई अझै 4 वर्ष, साइलीले अझै 3-4 वर्ष पर्खिनुपर्छ र कान्छी र थाइली त समय धेरै छ।
ए सबभन्दा कान्छीको कति छ अहिले उमेर?
उमेर अहिले भर्खर 45।
45 वर्ष।
हजुर
45 दुना 90 भनेपछि अब 45 30 वर्ष तपाईँ अगाडि हुनुहुँदो रहेछ होइन, 30 वर्षले अगाडि हुनुहुँदो रहेछ।
हजुर हजुर
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, भाग्यमानी हुनुहुँदो रहेछ यहाँ। अनि यहाँको भोलिको पारिवारिक जीवन पनि आनन्दले बितोस्, हामी यही कामना गर्दछौँ। धन्यवाद।
हजुर। हवस्, हजुरले पनि धन्यवाद छ।
हस्। शेरबहादुरको माइली श्रीमती अहिले सामाजिक सुरक्षा भत्ता लिनको लागि आउनुभएको छ। म उहाँलाई पहिला, आमा नमस्कार, सन्चै हुनुहुन्छ? भत्ता पाउनुभयो कि भएन?
भएको छैन।
कति वर्ष हुनुभयो अहिले?
100 सालको हो क्या र।
100 सालको। 100 सालको भनेपछि 76 वर्ष हुनुभयो होइन? अनि कति पाउनुहुन्छ महिनामा?
महिनामा खै अघि त 2 पान्थ्यौँ क्या र।
2 पाउँथ्यो, अहिले 3 पाउनुहुन्छ होइन? अब अहिले 4 महिनाको 12,000 पाउनुहुन्छ है। अनि अहिले भर्खरै म हजुरको श्रीमानसँग भेट भएको थिएँ, कुराकानी गरेको थिएँ। हजुरको श्रीमानले चाहिँ एकदम निकै मिठो कुरा गर्नुभयो। 7जना श्रीमती बिहे गरेको भन्नुभयो उहाँले होइन? 4जनालाई चाहिँ तपाईँहरूले आफै बिहे गरिदिनु भएको अरे हो?
म
होइन, तपाईँहरूले बिहे गरिदिनु भएको अरे। अहिले चाहिँ 4जना श्रीमती मसँगै छन् भनेर भन्नुभयो होइन? अब त्यसमध्ये तपाईँ मात्रै हुनुहुन्छ अरे अहिले भत्ता खाने चाहिँ, सामाजिक सुरक्षा भत्ता पाउने, अरूले चाहिँ पाउने अझै उमेर पुगेको छैन अरे।
पाएको छैन।
कतिको सजिलो छ तपाईँहरू 4 बहिनी एउटै चारवटा श्रीमती एउटै घरमा बस्न कतिको सजिलो छ अहिले? ल भन्नुहोस् त।
सजिलो, राम्रो।
राम्रो छ? कतिको माया गर्नुहुन्छ बुढाले 4वटा श्रीमतीलाई सबैलाई?
माया गर्छन्। गर्छ।
अनि 3जना चाहिँ दिदीहरू हुनुहुन्थ्यो कि बित्ने चाहिँ दिदीहरू?
पहिला दिदी बित्नुभयो, राइली पनि बित्यो, खाइली छुट्यो
तपाईँहरू 7जना श्रीमती हुँदाखेरि झगडा भयो कि भएन कहिल्यै?
भएन।
कहिले भएन? किन झगडा गर्नु भएन?
किन किन थाहा छैन। मिलाउनु पर्छ क्या गर्ने।
सबै मिलेर बस्नुभयो।
मिलेर बस्छ।
अनि 7वटा श्रीमतीमा 4वटा श्रीमती अहिले हुनुहुँदो रहेछ। अहिले एकै ठाउँ बस्नुहुन्छ कि छुट्टा छुट्टी बस्नुहुन्छ?
कहिले एकै ठाउँमा, कहिले साथी कोही लिबाङ बस्छन्।
सबै आफ्नो आफ्नो ठाउँतिर बस्ने, जो सबै मिलेर। अहिले घरमा चाहिँ घरमुली को हुनुहुन्छ तपाईँहरू 4 बहिनी मध्ये?
चारमै मैले राइली राइली भने थाइली।
राइली, ठाइली। हजुर चाहिँ कहाँ बस्नुहुन्छ नि?
म घरै बस्छु।
ए, घरमुली चाहिँ ठाइली हुनुहुन्छ। भनेपछि अब तपाईँहरूको पालामा त यति रमाइलो, अनि एउटै घरमा अब 6-6 7-7 जनाको बिहे भयो, एकै घरमा बस्नुभयो। अहिले पछिल्लो जेनेरेसन अहिले पनि अब थुप्रै अब अहिले हाम्रा छोरा नातिहरू पनि छन्, के भन्न चाहनुहुन्छ? होइन बा नानीहरू 4-5वटा गए पनि के फरक पर्दैन भन्ने हो कि होइन एउटाको पछि एउटै जानुपर्छ भन्ने के हो तपाईँहरूको?
खै आफ्नो विचार हो त।
गए पनि हुन्छ नि, जान सके गए पनि हुन्छ, नसके नगए पनि हुन्छ भन्ने हो। भनेपछि अब जस रमाइलो छ अनि सबै अब घरमा झगडा कहिले पनि भएन, रमाइलोसँग बित्यो होइन। अनि कहिले काहीँ श्रीमानले 7वटी श्रीमतीलाई पिट्नु भयो कि भएन कसैलाई?
पिटिन राम्रो गर्छ, राम्रो गरे।
कसैले पिट्नु भएन? अहिलेसम्म नि पिट्नु भएको छैन? रिसाउनु त हुनुहुन्छ होला अलिअलि त।
त्यसरी कहिले काम नसक्छ त।
अनि यहाँहरू चाहिँ रिसाउनुहुन्छ नि हुन्न बुढाप्रति?
हाँ
बुढाप्रति रिसाउनुहुन्छ कि हुन्न कहिले काहीँ? अहिले रिस उठ्छ कि उठ्दैन?
उठ्दैन।
काम पुगेन भने झन् माया लाग्छ होइन?
माया लाग्छ
हस्, धन्यवाद आमा तपाईँलाई है, यति कुरा सोधौँ भनेर।